सबैलाई नमस्ते, म डाक्टर भानुभक्त ढकाल, जेनरल सर्जन। आज म हजुरहरू समक्ष मलद्वार चिलाउने समस्या, जसलाई प्रुराइटस एनी भनिन्छ, सोको विषयमा छलफल गर्न गइरहेको छु। सामान्यतया प्रुराइटस एनी अथवा मलद्वार चिलाउने समस्या यस्तो कन्डिसनमा भनिन्छ जसमा चाहिँ कुनै पनि व्यक्तिलाई लामो समयदेखि मलद्वारको वरिपरि इन्टेन्स इचिङ भइरहेको छ, सो कन्डिसनलाई प्रुराइटस एनी भनेर बुझिन्छ। यो समस्याले विश्वको लगभग 1 देखि 5% को जनसङ्ख्यालाई प्रभावित गरेको पाइन्छ र यो समस्या महिला र पुरुषको बिचमा तुलना गरेर हेर्ने हो भने महिलाको तुलनामा पुरुषहरूमा यो समस्या बढिरहेको पाइन्छ। 30 वर्षको उमेरदेखि लिएर 70 वर्षको उमेरसम्मको व्यक्तिहरू यो समस्याबाट बढी ग्रसित रहेको पाइन्छ। यसको कारक तत्त्वलाई हामीले सामान्यतया दुईटा क्लासमा डिभाइड गर्न सक्छौँ। एउटा भनेको अननोन कज, जसलाई चाहिँ इडियोप्याथिक कज भनिन्छ, जसमा चाहिँ हामीले सामान्यतया कुनै कारणहरू, अन्डरलाइन कजहरू हामीले आइडेन्टिफाई गर्न सक्दैनौँ। लगभग 20 देखि 25% सम्मको व्यक्तिहरूमा यसको अन्डरलाइन कजहरू नभेटिन पनि सक्छ र अर्को समूह रह्यो जसमा चाहिँ अन्डरलाइन कज रहन सक्छ। लगभग 70 देखि 80% सम्मको यो समस्या भएको व्यक्तिहरूमा चाहिँ अन्डरलाइन कज रहन्छ। सो मध्ये पनि सबैभन्दा बढी मुख्य कारक तत्त्व भनेको अन्डरलाइन एनल डिजिजहरू, जस्तै कसैलाई एनल फिसर छ अथवा हेमोरोइड छ, जसलाई हामीले पाइल्स भन्छौँ। सो कन्डिसनमा के हुन्छ भने अत्याधिक म्युकस डिस्चार्ज हुन्छ, जसले गर्दाखेरि चाहिँ मलद्वार मोइस्ट भएर अथवा इरिटेसन भएर इचिङ हुन सक्छ। सँगसँगै कुनै पनि व्यक्तिले यदि उसले मलद्वारको सरसफाइमा ध्यान दिएको छैन अथवा अत्याधिक सरसफाइ गरिरहेको छैन, सो व्यक्तिलाई पनि प्रुराइटस एनी अथवा मलद्वार चिलाउने समस्या हुन सक्छ। यदि कुनै पनि व्यक्तिमा छालाको समस्याहरू छ भने सँगसँगै मलद्वारमा पनि छालाका विभिन्न रोगहरू लाग्न सक्छन्, जस्तै एलर्जीहरू हुन सक्यो, सोरियासिस हुन सक्यो अथवा सरुवा रोगहरूबाट हुने छालामा उत्पन्न हुने विभिन्न रोगहरू हुन सक्छ, जसलाई सेक्सुअली ट्रान्समिटेड डिजिज भनेर भनिन्छ, जसले गर्दाखेरि पनि प्रुराइटस एनी हुन सक्छ। विभिन्न प्यारासाइटिक इन्फेक्सनले गर्दाखेरि पनि यो समस्या हुन सक्छ, जस्तै थ्रेड वर्म इन्फेक्सन, जसलाई इन्टेरोबियस भर्मिकुलारिस भनिन्छ, जसले गर्दाखेरि मलद्वार वरिपरि चिलाउने समस्या हुन सक्छ। कहिलेकाहीँ कुनै पनि व्यक्तिको मलद्वारको वरिपरि क्यान्सरहरू छ भने पनि सो कन्डिसनमा मलद्वार चिलाउने समस्या हुन सक्छ। अहिलेका अध्ययनहरूले के देखाउँछ भने हामीले सेवन गर्ने विभिन्न खानाहरूले पनि मलद्वार चिलाउने समस्यामा महत्त्वपूर्ण योगदान पुर्याएको हुन सक्छ, जस्तै अल्कोहलको अत्याधिक सेवन, डेरी प्रोडक्ट अथवा मिल्क प्रोडक्टहरूको बढी सेवन, विभिन्न खानाहरूले पनि मलद्वार चिलाउने समस्यामा महत्त्वपूर्ण भूमिका खेलेको हुन सक्छ। विस्तृतमा सो बारेमा जानकारी लिनको लागि हजुरले स्क्रिनमा रहेको टेबल पनि अध्ययन गर्न सक्नुहुनेछ। मलद्वार चिलाउने समस्यामा कपडाले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुनसक्छ। हामीले लगाउने अन्डरवेयर यदि हामी रेगुलर सफा गर्दैनौँ, रेगुलर चेन्ज गर्दैनौँ भने त्यस्तो केसमा चाहिँ प्रुराइटस एनी अझै बढिरहन सक्छ। कटन कपडाहरू जसले चाहिँ मोइस्ट एब्जर्ब गर्छ, हाम्रो एनल रिजनलाई ड्राई राख्छ, सो कपडाहरूले चाहिँ एनल इचिङलाई चाहिँ कम गर्न हेल्प गर्छ। विभिन्न कपडाहरू जसले हाम्रो पेरिएनल रिजनमा मोइस्चर रिटेन्सन गरेर राख्छ, स्वेटिङ इन्क्रिज गर्छ अथवा पसिनाको बहावलाई बढाउँछ, सो कपडाहरूले चाहिँ प्रुराइटस एनीलाई अझै बढावा दिन सक्छन्। घरेलु पद्धतिबाट पनि यसको उपचार अथवा रोकथाम गर्न सकिन्छ, जस्तै खानपिनमा उचित ध्यान दिने, यस्तो खाना खानु पऱ्यो कि जसले हाम्रो चाहिँ दिशा सफ्ट राख्न मद्दत गरोस्, अथवा रेगुलर सरसफाइ गर्ने, सरसफाइ गर्दा सकभर साबुनको प्रयोग नगर्ने, सो गरेर पनि हामीले प्रुराइटस एनीलाई कम गर्न सकिन्छ। सँगसँगै कपडाहरूको उचित चयन गर्ने, हामीले अन्डरवेयर युज गर्दा सकभर कटनको युज गर्ने, रेगुलर सरसफाइमा ध्यान दिने र रेगुलर अन्डरवेयर चेन्ज गरिराख्यो भने यसलाई हदसम्म कम गर्न सकिन्छ। यदि घरेलु पद्धतिबाट पनि उपचार गर्दा यसलाई कम गर्न सकिएन अथवा बढ्दै गयो भने सो अवस्थामा एकचोटि सर्जन अथवा फिजिसियनलाई देखाउनु उपयुक्त रहन्छ। मैले अगाडि पनि भनिसकेँ, म्याक्सिमम नम्बर अफ केसमा चाहिँ यसमा चाहिँ अन्डरलाइन कन्डिसनहरू रहन सक्छ, जस्तै कसैलाई पाइल्स छ, फिसर छ, सो कन्डिसनमा पनि बिरामीलाई अत्याधिक मलद्वार चिलाउने समस्याहरू रहन सक्छ। सँगसँगै छालाको समस्याहरू, यौन रोगहरूले गर्दाखेरि मलद्वार चिलाउन सक्छ, प्यारासाइटिक इन्फेक्सनले गर्दा मलद्वार चिलाउन सक्छ। सो कन्डिसनहरू घरमै उपचार गर्न सम्भव हुँदैन, त्यसको लागि एकचोटि फिजिसियन अथवा सर्जनलाई देखाउनु नै उपयुक्त रहन्छ। आज मैले हजुरहरू समक्ष प्रुराइटस एनी अथवा मलद्वार चिलाउने समस्याको विषयमा छलफल गरेँ। यदि हजुरहरू समक्ष अन्य गुनासाहरू छ भने कमेन्ट गर्न सक्नुहुनेछ। हजुरको गुनासोहरू सम्बोधन गरेर थप भिडियोहरू लिएर आउनेछु। आजको लागि हस्त धन्यवाद।